एभ्रिवान, नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ मैले अगाडि देखाएको फुलको बिरुवा चाहिँ क्याल्सोरिया क्याल्सेलोरिया त्यस्तो के भन्दो रहेछ, तर हाम्रो यो गाउँघरमा सजिलो अनि सबैले बुझ्ने भाषा चाहिँ हामीलाई ब्याग फुल, थैली फुल भन्ने गर्छौँ। यसरी नै हामीले चाहिँ यहाँतिर चिन्ने गरेको छौँ, तर यसको नाम चाहिँ अर्कै रहेछ। तर हामी चाहिँ अब यसलाई चाहिँ थैली फुल, ब्याग फुल भनेर भन्ने गर्छौँ नि त। यो पनि विन्टर फ्लावरै हो। प्रायः मैले विन्टर सिजनको चाहिँ अब सबै नै फुलहरू रोप्दैछु। अब यो फुल पनि आएको छ, आज चाहिँ मैले यो फुल रोप्नु पर्यो भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्र हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि मैले चाहिँ मेरो च्यानलमा यस्तै फुलहरूको भिडियो लिएर आउने गरेको छु, नयाँ नयाँ साथीहरू पनि जोडिनु होला है। अब चाहिँ मैले यो फुल रोप्नुको लागि चाहिँ माटो तयार गर्दैछु। अब मैले प्रायः म सबै चाहिँ रोप्दिनँ, यो थोरै पिस रोप्छु। र मैले चाहिँ यहाँ यो फुलको लागि अगाडि नै माटो रेडी गरेको छु। अब यो भिडियो पनि लामो हुने भयो, अनि यो मैले आज बनाएको होइन नि त, यो फुर्सदमा बनाइराखेको माटो हो नि त, हिजो अस्तिको दिनतिर, त्यसैले यसको भिडियो चाहिँ ल्याउन सकिनँ। यहाँ चाहिँ मैले गाईको एकदमै पाकेको मल अनि यहीँ बारीतिर भएको माटो, बलौटे माटो अनि सुक्खा पत्कर मललाई चाहिँ मसिनो ढुटाएर बनाएको माटो हो। म चाहिँ प्रायः यसरी नै सिम्पल तरिकाले प्रायः केही पनि युज नगरिकन यहीँ बारीतिरै भएको मलहरू यसरी बनाएर रोप्ने गर्छु। यसरी रोप्दा पनि खै राम्रै हुन्छ। प्रायः अब यहाँनिर के केहरू लगाउँदा त हुन्थ्यो होला, तर प्रायः मैले यसरी नै रोप्दाखेरि पनि राम्रै फुल्छ। मैले चाहिँ यसरी नै बनाउने गरेको छु। अनि यो साइजको प्लास्टिकको ढोक्री पनि तयार गरेको छु। अब मसँग चाहिँ बिरुवा चाहिँ अलिक छनु चाहिँ अलिक बढी नै छ, तर म चाहिँ अहिलेलाई चाहिँ एक दर्जन रोप्नु पर्यो भनेर चाहिँ यहाँ 12वटा मैले ढोक्री रेडी गरेको छु। अब यसलाई रोप्दैछु। यो साइजको बिरुवा चाहिँ मसँग आएको छ। यो पनि मैले बाहिरबाट झिकाएको। हुन त मेरोमा पनि यसको बिरुवाहरू रेडी हुँदैछ, अलि मसिनो छ। यो चाहिँ मैले बाहिरैबाट लिएको। अब यसलाई चाहिँ अलि अगाडि नै फुलाउनु पर्यो भनेर चाहिँ यिनीहरूलाई चाहिँ रोप्दै गर्नु पर्यो। अनि मसँग योभन्दा मसिनो बिरुवाहरू पनि मैले आफै तयार गर्दैछु। त्यो चाहिँ अलिक दिनमा मात्रै तयार हुन्छ। अनि हजुरहरूले अब कतिजना साथीहरूले चाहिँ यो फुल त रोपी पनि सक्नुभयो होला। यो चाहिँ एकदमै टिकटकतिर अन्त फेसबुकतिर देखिराखेको थिएँ। अनि मलाई पनि अब मेरो चाहिँ अलिक पछाडि मात्रै बिरुवा बन्ने भएकोले गर्दा बा अलिक पछि हुन्छ कि भनेर चाहिँ मैले एकजना भाइकोबाट नर्सरीबाटै लिएर पनि अनि रोप्दै गर्नु पर्यो भनेर लिएको छु। अब यो फुल चाहिँ एकदमै राम्रो फुल छ है। तपाईँहरूले फुल रोप्ने साथीहरूलाई चाहिँ थाहा पनि होला यो फुल। हामीले चाहिँ यसलाई ब्याग फुल भन्ने गरेको छौँ पहिल्यैबाट। धेरै कलरमा हुन्छ, रातो, पहेँलो, अनि त्यो बेलुन फुल पनि भन्ने गर्छ होला सायद, त्यो बेलुन जस्तै हुन्छ। अनि त्यसमा मसिनो अरू अरू कलरहरू मिक्स भएकोहरू हुन्छ। यो चाहिँ प्रायः चिसो ठाउँमा हुन्छ, गर्मी ठाउँभन्दा पनि। मेरो चाहिँ खासै चिसो पनि होइन, खासै गर्मी पनि होइन। हुनु चाहिँ अलिक पछि भयो भने चाहिँ पोहोर चाहिँ मैले अलिक पछुवा रोपेको थिएँ। अब यो चाहिँ यसपालि चाहिँ अलिक अगाडि पनि रोप्नु पऱ्यो भनेर रोप्दैछु। चिसो ठाउँमा अब अहिले भनेको मङ्सिर हो, यो पुस माघमा फुल्ने फुल हो। प्रायः सबै फुल अब यो जाडो सिजनमा चाहिँ सबै फुल एकैचोटि फुल्ने महिना हो नि त पुस माघ भनेको। पुस माघ, फागुन, चैत, वैशाखसम्मै। अब यो हिउँदो महिनाभरि जाडो चाहिँ यतिखेर लगाइराखेको फुलहरू चाहिँ सबै फुलहरू अति मजाले फुल्ने गर्छ है। मैले चाहिँ प्रायः यो जाडो सिजनमा चाहिँ धेरै खालको फुलहरू रोपिसकेको छु। तपाईँहरूलाई भिडियो पनि प्रायः मैले बनाएर जुन जुन फुल रोपे तापनि प्रायः भिडियो गरेर हजुरहरूलाई देखाएकै छु। प्रायः कुनै कुनै भिडियो चाहिँ कुनै कुनै फुलको चाहिँ मैले भिडियो बनाइनँ होला, त्यस्तै केही कारणवश। तर मैले अलिक फ्री टाइममा रोपेको बेला चाहिँ प्रायः तपाईँहरूलाई फुलको भिडियो गरेर देखाइ नै रहेको छु। अब कतिजना साथीहरूलाई चाहिँ यसो फुल रोप्नु मन मात्रै हुँदाखेरि त अब यसो कामको धुनमा त कहिले फुल रोप्ने, कुन हो फुल रोप्ने सिजन भन्ने थाहा हुँदैन नि त। हजुरहरू साथीहरूले चाहिँ कतिजना साथीहरूले अब ए यो फुलको त यति बेला पो हो, मलाई त थाहा थिएन, अब म तपाईँको भिडियो हेरेर अब रोप्छु है भन्दै कमेन्ट पनि गरिरहनु भएको छ। खुसी लाग्छ हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ हो। तपाईँहरूलाई धेरै धन्यवाद पनि। अनि हजुरहरूले मेरो भिडियो हेरेर कतिजना साथीहरूले चाहिँ यतिखेर रोप्नु पर्ने रहेछ भनेर पनि रोपिरहनु भएको रहेछ है मेरो कमेन्ट हेर्दा चाहिँ। अब यो फुलहरू सबै एकैचोटि फुल्दा चाहिँ अति राम्रो हुन्छ। मलाई चाहिँ त्यो फुल्ने सिजन चाहिँ कहिले आउने र मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ भिडियो बनाएर देखाइहाल्नु भइसकेको छ। माटो पनि मैले मजाले चालेर बनाइसकेको छु। अघि पनि मैले तपाईँलाई सुरुमै पनि भने यो माटो बनाउँदै गरेको भिडियो चाहिँ ल्याउन सकिनँ, किनभने मैले अहिले यो रोप्ने बेलामा बनाएको होइन नि त, त्यसैले। तर पनि यहाँ मैले के के हालेर बनाएको छु भन्ने कुरा तपाईँहरूलाई भनि नै हालेँ। त्यति भएपछि तपाईँहरूले पनि यसरी मैले जस्तै माटो बनाउन सक्नुहुनेछ। फुर्सदमा बनाएर चाहिँ यसरी रोप्नुहोला। यो फुल चाहिँ एकदमै धेरै साथीहरूले मन पराउनु भएको फुल है। यो बिरुवाहरू चाहिँ धेरै साथीहरूले मलाई सोधेको पनि धेरै भयो, तर खै मैले चाहिँ अलिक ढिलो राखेँ कि न जाडोले हो, खासै रेडी यसरी छुटाउने बेला भइसकेको चाहिँ छैन। अलिक मसिनो छ, छनु चाहिँ बिरुवा चाहिँ बन्दैछ बन्नु चाहिँ। आज चाहिँ मैले यहाँ एक दर्जन मात्रै रोप्नु पर्यो भन्ने विचारले चाहिँ प्लास्टिक त्यही अनुसार अनि माटो पनि त्यति नै पुग्ने गरी मात्रै तयार गरेको छु। प्रायः मैले चाहिँ फुल रोप्दाखेरि जुनै फुल रोप्दाखेरि पनि यसरी दोबारेर रोप्छु नि त, अनि पछि माटो यो पानी दिँदै जाँदाखेरि अलिक माटो बगेपछि अलिक तल पनि पुग्छ, अनि फेरि यसलाई पल्टाएर अनि फेरि नयाँ माटो दिने गर्छु। यसरी यसलाई फोल्ड नगरी रोप्दा पनि हुन्छ हुन त, तर यो चाहिँ मेरो प्रायः जुनै फुल रोप्दा नि यसो गर्छु नि, बानी नै भइसकेको होला। ल अब चाहिँ मैले कति भने 12वटा ढोक्री रेडी गरेको थिएँ। 6, 7, 8, 9, 10 यति नै रोप्छु। बिरुवा त छनु चाहिँ मसँग अलिक बढी नै छ, तर अहिलेलाई चाहिँ मैले यति नै बनाएँ। अब यति नै रोप्दै गर्नु पर्यो। अनि प्रायः यो बाहिरबाट आएको मेरो फुलको बिरुवा हो नि त, अन्त बाहिरबाट आएर मैले यसरी सारिराखेको थिएँ, तर अहिले अब हिजोतिर चाहिँ म अलिक बिजी भएकोले गर्दा एउटा पटमा सारिराखेको थिएँ। अब अहिले चाहिँ एकैचोटि यसलाई सार्नु पर्यो भन्ने विचारले यत्रो यत्रो बिरुवा आएको छ। अब चाहिँ म यिनीहरूलाई चाहिँ रोपिहाल्छु। ला झऱ्यो त हौ। ल यो जाडो महिना चाहिँ एकदमै धेरैजनाले मन पराउनु भएको फुल है यो चाहिँ।
पनि बढ्ने रहेछ यो बिरुवा बढ्नु चाहिँ। म चाहिँ अब बिरुवा आए पछाडि पनि कोही बेला कामहरूले बिजी हुन्छु अनि भ्याउँदिनँ होला भनेर माटो बनाइवरी एउटा पटमा लगाइराखेको थिएँ। मैले चाहिँ आफैले रोप्नुको लागि मगाएको हो नि त, तर अब अलिक फ्री हुँदा चाहिँ रोपिहाल्नु पऱ्यो भनेर, किनभने फेरि यो नर्सरी गरिराखेकोमा पनि जरा हानिहाल्छ हो। अनि कतिचोटि चाहिँ यसलाई उखेल्दै रोप्नु भनेर चाहिँ सारिहालेको नि। बिरुवा त राम्रो राम्रो आएको छ। ल अब मैले चाहिँ यो ब्याग फुल थैली फुल चाहिँ रोपिसकेँ। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले रोप्नु भयो कि भएन कमेन्ट गर्नुहोस् है। हाम्रोतिर फुल्ने थैली फुल चाहिँ यिनीहरू हो, दामी दामी कलर हुन्छ हौ यिनीहरूको चाहिँ। कतिजना साथीभाइहरूले चाहिँ अब यसरी माटो बनाएर यसलाई मजाले भिजाएर सारेको पनि देख्छु युट्युबतिर, तर म चाहिँ यसरी नै एकदम छिटो मिठो तरिकाले, तर पनि सर्छ यसरी पनि। अब यसलाई यहाँ माथिबाट चाहिँ नि छ्याप्पै यहाँ माटो मात्रै भिज्ने गरी मजाले पानी लगाइदिनुपर्छ अनि मजाले सरिहाल्छ। ल 12 झ्याङ भयो। अनि यो पनि मैले साँच्चै हिजो यसरी नै मजाले माटो बनाएर, यही माटो हो बनाएर यसमा मैले सारेको थिएँ। अब यिनीहरूमा पनि लाउनु पर्यो। गर्दाखेरि मेरो दुई पट बढी भयो 14। ल अब यसलाई पनि माटो थप गरेर चाहिँ नि रोप्नु पर्यो। यो फुल चाहिँ मलाई एकदमै मनपर्ने जाडो सिजनको फुल चाहिँ मलाई चाहिँ यो फुल भयो। अनि त्यो राइनो क्रस पनि भन्छौँ, राइनोक्लस रहेछ खासमा। त्यो फुल पनि एकदमै म चाहिँ प्रायः अहिले फुलहरू रोप्नु थालेर मात्रै फुलहरूको नाम पनि जान्दैछु। त्यो फुल पनि एकदमै धेरैजना फुल रोप्ने साथीहरूले मन पराइदिनु भएको फुल है। छनु त मसँग बिरुवा धेरै छ, तर अहिले चाहिँ मैले अलिक थोरै रोपेको। अब आधी चाहिँ अरू दिन रोप्ने विचारले यहाँ राखेको छु। ल 14 झ्याङ जति भयो। अब यिनीहरूलाई चाहिँ मैले 2-3 दिन घामले नओइलाउने ठाउँमा हो, यहाँनिर हुनु त यता बाहिर चाहिँ होइन, भित्रै राख्छु। अब घामले नभेट्ने गरी अनि मजाले पानी लगाएर चाहिँ अलिक ओझेल परेको ठाउँमा राख्नुपर्छ। अनि 2-3 दिनमा यिनीहरू जगजग भएर आएपछि चाहिँ फेरि अलिक घमाइलो ठाउँमा मजाले 3-4 घन्टा घामले भेट्ने ठाउँमा राख्नुपर्छ। त्यसो गरेपछि चाहिँ फुलहरू छिट्टै मजाले बढेर अनि एकदमै हेल्दी भएर आउँछ। अनि त्यसरी चाहिँ फुलाउन सकिन्छ। ल आजलाई चाहिँ मेरो यो थैली फुलको भिडियो चाहिँ यति नै। अब फेरि म हजुरहरू सामु अर्को फुलकै भिडियो लिएर आउने नै छु।